नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन नजिकिँदै गर्दा काङ्ग्रेसभित्र नीतिमा भन्दा नेतृत्व बढी हाबी भएको भनौँ अथवा नेतृत्वले बढी प्राथमिकता पाएको प्रसङ्ग अनि काङ्ग्रेसभित्र क्रियाशील सदस्यता वितरणमा भएको अनियमितता सँगसँगै नेपाली काङ्ग्रेसले 5 वर्ष प्रमुख प्रतिपक्षी दलमा आफूलाई राख्ने एउटा जनादेश पाएको थियो। तर चमत्कार भयो, अहिले नेपाली काङ्ग्रेस सत्तारूढ बन्न पुगेको छ, सत्तारूढ दल बन्न पुगेको छ र सँगसँगै अहिलेको यो गठबन्धन सरकारको नेतृत्व पनि गरिरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ। अलिकति अहिलेको यो परिस्थितिसँग हेर्दा प्रधानमन्त्री बनेको केही समय बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार हुन सकेको छैन। यसले गर्दा अहिले देउवा अलिकति आलोचनाको पात्र पनि बन्नुभएको छ। हामी यसै सन्दर्भसँग जोडिएर आज संवाद गर्दैछौँ। हामीसँग संवादको लागि अर्घाखाँची जिल्लाका नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णु खनाल मुस्कानजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अर्जुनजी।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रै छु।
अहिले त साँच्चीकै नेपाली काङ्ग्रेसको लागि त एउटा चमत्कार जस्तै भएको छ। यहाँले सोच्दै नसोचेको 5 वर्ष त जनादेश यहाँहरूको लागि प्रमुख प्रतिपक्षी दलको भूमिका निभाउने थियो, तर अहिले सत्तारूढ दल बन्न पुग्नु भएको छ। कस्तो लागेको छ?
नेपाली जनताले नेपाली कङ्ग्रेस पार्टीलाई 5 वर्षको रूपमा अपोजिसनमा बस, सरकारले गरेका गलत कामको बारेमा विरोध जनाऊ, असहमति जनाऊ, सरकारले गरेका राम्रो कामको बारेमा समर्थन गर भन्ने जनादेश दिएको हो। हामीले ठानेका थियौँ कम्युनिस्ट पार्टीको करिबन 2/3 सरकार बनेको छ। कम्युनिस्ट पार्टीले गाउँ टोल बस्ती बस्तीमा दिने नारा भनेको गरिबलाई उन्मुक्ति दिने, महिलालाई जाने स्थान प्रदान गर्ने, सर्वहारा वर्गको नेतृत्व गर्ने, आम गरिब जनताको पक्षमा कम्युनिस्ट पार्टी अगाडि उभिन्छ। जनतालाई हामीले एड्रेस गर्छौँ, जनताका मागलाई सम्बोधन गर्छौँ, लोकतन्त्रलाई चाहिँ प्रगाढ बनाउँछौँ, समाजवाद निर्माण गर्छौँ भन्ने नारा दिएर गाउँ गाउँमा हिँडेको कम्युनिस्ट, त्यही कम्युनिस्ट पार्टीको करिबन 2/3 सरकार नेपाली जनताले बनाए। यो सरकारले उसले भने बमोजिमको प्रतिबद्धता पुरा गर्छ, जनतालाई साथमा राखेर, संविधानलाई जाने तपाईँको चाहिँ साक्षी राखेर संविधानको दायराभित्र रहेर शासन सञ्चालन गर्छ भन्ने विश्वास हामीलाई थियो। तर सोचे जस्तो परिणाम प्राप्त हुन सकेन। कम्युनिस्ट पार्टीको सरकार भ्रष्टाचारमा डुब्यो, बेथितिमा डुब्यो, जे मन लाग्यो त्यही गर्ने, प्रक्रिया नमान्ने, पद्धति नमान्ने, विधि नमान्ने, एक खालको जबरजस्तवादमा अगाडि बढ्यो। प्रकारान्तरण गरेर यो सरकार गार्लाम गुर्लुम ढल्यो। परिस्थिति यस्तो बन्यो कि नेपाली कङ्ग्रेसलाई फेरि सत्तामा आउनुपर्ने अवस्था सिर्जना भयो। नेपाली कङ्ग्रेस पार्टी यो देशको जिम्मेवारी सम्हाल्नको लागि, संविधानको रक्षा गर्नको लागि, लोकतान्त्रिक गणतन्त्रलाई बचाउनको लागि फेरि काङ्ग्रेस एकचोटि सत्तामा पुग्नुपर्ने परिस्थिति सिर्जना भयो, जुन हामीले सोचेका थियौँ। अहिले फेरि काङ्ग्रेस सत्तामा आएको छ, सत्तारोहण भएको छ। त्यही हामीलाई पनि लाग्यो कि हामी 5 वर्षमा प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको, अहिले सरकार बनाउने अवसर प्राप्त भयो। यसलाई हामीले अवसरको रूपमा लिनुपर्छ। कङ्ग्रेससँग धेरै चुनौतीहरू छन्। हिजोको सरकारले गरेका अन्यायका कुराहरू, हिजो सरकारले गरेका चाहिँ अनियमितताका कुराहरू, हिजो सरकारले गरेका व्यथितिका कुराहरूलाई चाहिँ प्रक्रियामा गएर विधिसम्मत तरिकाले, लोकतान्त्रिक प्रक्रियाका तरिकाले सम्पन्न गर्दै जनताको चाहनालाई पनि एड्रेस गर्नुपर्ने चाहिँ दायित्व हाम्रो काँधमा आएको छ। यसलाई कसरी व्यवस्थापन गर्ने एउटा अवसर पनि हो र चुनौती भयानक छ। चुनौतीका पहाडहरू चाहिँ हामीसँग छन्। कोलिसन गभर्मेन्ट हो, कम्युनिस्ट पार्टीहरू पनि हामीसँग छ। उनीहरूलाई पनि कसरी मिलाएर लिएर जाने, कसरी व्यवस्थापन गर्ने, हामीले मात्र चार सरकार बन्नुपर्ने अथवा बनाउनु पर्ने, रन गर्न सक्ने अवस्था पनि हामी चाहिँ छैनौँ। यो सबै कुराहरूलाई चाहिँ हेरेर काङ्ग्रेस पार्टीले अत्यन्तै चलाखीपूर्ण तरिकाले, अत्यन्तै व्यवस्थित तरिकाले अगाडि जानुपर्ने अवस्था आइरहेको छ।
भनेपछि नेकपा विभाजन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन, त्यसपछि नेकपा एमालेको पनि यो अहिलेको आन्तरिक विवाद भनौँ न, यो त यहाँहरूको लागि वरदानै साबित भयो।
अर्जुनजी,
तर यो अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस सत्तामा जान उचित थियो, यहाँलाई के लाग्छ?
मलाई के लाग्छ भने नेपाली कङ्ग्रेस पार्टी सत्तामा जानको लागि लालायित भएर सत्ताको लागि चाहिँ लडाइँ अथवा सत्ताको लागि हुलुज्जत गरेको चाहिँ होइन। परिस्थितिले नेपाली कङ्ग्रेस पार्टीलाई सत्तामा पुर्यायो।
हजुर,
कम्युनिस्ट पार्टीले ठिक ढङ्गले कामहरू गर्न सकेन। जनताको बिचमा कम्युनिस्ट पार्टीको जुन विश्वास थियो, श्रमजीवी वर्गलाई यसले माथि लिएर जान्छ, राष्ट्रियता यसले चाहिँ बलियो बनाउँछ, जनजीविकाको यसले चाहिँ ग्यारेन्टी गर्छ, विधिवत तरिकाले संविधानसम्मत तरिकाले सरकार सञ्चालन गर्छ, हामीले यस्तो ठानेका थियौँ। नेपाली जनताले यो सोचेका थिए। जसले दिनभरि काम गरेर बेलुका खाना पाउने वर्ग छ, समुदाय छ, त्यो वर्गको त्यो समुदायको उन्नति हुन्छ, बढोत्तरी हुन्छ, त्यसलाई चाहिँ सम्पन्न बनाउने अभियानमा जाने कम्युनिस्ट पार्टी जान्छ भन्ने लागेको थियो। त्यसरी जान सकेन। त्यो त सकेन सकेन, त्यो त गरेन गरेन, एउटा प्रक्रिया तरिकाले विधिसम्मत तरिकाले सरकार सञ्चालन गर्न पनि सकेन, असक्षम भयो। सर्वत्र आलोचनाको चाहिँ पात्र बन्यो सरकार। धेरै ठुल्ठुला काण्डहरू चाहिँ भए, बालुवाटार काण्डदेखि लिएर वाइट बडी काण्डदेखि लिएर काण्डै काण्डहरू चाहिँ घटे। निर्मला पन्तको बलात्कार काण्डका चाहिँ कुराहरू चाहिँ त्यत्रो समयसम्म चाहिँ गुमराहमा राखिए। यी सबै कारणले, यी सबै परिवेशले कम्युनिस्ट पार्टीको सरकार चाहिँ ढल्यो, काङ्ग्रेस पार्टी सरकारमा आउने परिस्थिति निर्माण भयो। अब यो काङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार बनिरहँदाखेरि हामीले त्यस्तो सोचेका थिएनौँ कि सरकारमा जान पाइन्छ, 5 वर्षसम्म चाहिँ जान पाइन्छ भन्ने हाम्रो जनादेश पनि थिएन, हाम्रो सोच पनि थिएन काङ्ग्रेस पार्टीको। तर परिस्थितिले काङ्ग्रेस पार्टीलाई त्यहाँ लिएर आयो र नेपाली कङ्ग्रेस पार्टी जिम्मेवार पार्टी भएको कारणले देशको विकासको लागि, देशको समृद्धिको लागि, संविधानको रक्षाको लागि काङ्ग्रेस फेरि चाहिँ अपोजिसन पार्टी भनेको चाहिँ वेटिङ गभर्मेन्ट पनि हो। सरकारले गलत काम गर्दाखेरिको अवस्थामा सरकारमा जानको लागि तयारी अवस्थामा रहेको वेटिङ गभर्मेन्ट पनि भएको कारणले हामीले त्यो भूमिका निर्वाह गरेका हौँ।
भनेपछि एउटा नेपाली उखान छ नि, भाइ फुटे गँवार लुटे। यसको परिणाम नेपाली काङ्ग्रेसलाई यो अवसर मिल्यो।
अवश्य पनि चाहिँ हामीले नेपाली जनताले चाहेको कुरा राजनीतिक पार्टी फुटुन् भन्ने कुरा चाहेका थिएनन्।
हजुर,
सबै राजनीतिक पार्टीहरू चाहिँ बलियो हुनुपर्छ। पोलिटिकल पार्टी जो फुटेर चाहिँ देशको चाहिँ तपाईँको चाहिँ विकास सम्भव छैन, संविधानको रक्षा पनि सम्भव छैन। र राजनीतिक पार्टीहरू चाहिँ एक ठाउँमा उभिनुपर्छ, अझ आफ्नो आफ्नो पार्टीमा पनि चाहिँ त्यो बलियो गरी अगाडि बढ्नुपर्छ, त्यो सबैले चाहेको कुरा हो। तर नेतृत्वमा बसेको श्रद्धेय नेताहरूले विधिलाई मान्ने कि नमान्ने, प्रक्रियालाई मान्ने कि नमान्ने, पद्धतिलाई मान्ने कि नमान्ने, आफ्नो पार्टीको केन्द्रीय समितिमा अल्पमतमा, आफ्नो पार्टीको सचिवालयमा अल्पमतमा, बैठकहरू नबस्ने, विधिवत तरिकाले कामहरू सञ्चालन नगर्ने अनि जे मन लाग्यो त्यो गर्दाखेरि पार्टीमा त सबै पार्टीमा सबै मान्छेको लगानी छ नि अर्जुनजी। धेरै मान्छेले पार्टी निर्माणमा योगदान पुर्याएका छन्, जेल बसेका छन्, सर्वस्वहरण भएको छ, पिटाइ खाएका छन्, कुटाइ खाएका छन्। ती सबै पार्टीका नेताहरूलाई समेटेर सल्लाह गरेर जान पर्छ कि पर्दैन? हरकोही पार्टीले पर्छ। त्यो नभएका कारणले कम्युनिस्ट पार्टीमा विभाजन आयो। मलाई त्यस्तो लाग्छ विभाजन आयो। त्यो विभाजनको चाहिँ असर यहाँसम्म पुग्यो कि सरकारबाट चाहिँ कम्युनिस्ट पार्टीको बहिर्गमन भयो। बहिर्गमन भइसकेपछि काङ्ग्रेस पार्टी आइरहेछ। मैले यो भनिरहँदा तपाईँले अब प्रश्न गरिहाल्नुहुन्छ, तपाईँको पार्टी नेपाली कङ्ग्रेसमा पनि विवाद छ, तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने खालको कुराहरू स्वाभाविक ढङ्गले आउँछ।
अब अहिले अब गठबन्धन त्यसमा हजुर,
म त्यसमा पनि केही कुराहरू राखौँला। तर यो कारणले कम्युनिस्ट पार्टी विभाजन भएका कारणले, कम्युनिस्ट पार्टीले चाहिँ ठिक ढङ्गले काम गर्न नसकेका कारणले नेपाली कङ्ग्रेस पार्टीलाई सत्तामा जाने अवसर मिलेको हो। यसलाई हामीले चाहिँ अवसरको रूपमा लिएर अत्यन्तै वफादारीपूर्वक, अत्यन्तै वैधानिक तरिकाले सामूहिक परामर्शबाट, सामूहिक सरसल्लाहबाट गभर्मेन्ट सञ्चालन गर्नुपर्छ। हाम्रा गतिविधिहरू, हाम्रा कर्महरू देशप्रति, जनताप्रति जवाबदेही हुनुपर्छ। त्यही ढङ्गले काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ।
अहिले अब गठबन्धन सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। प्रधानमन्त्री भएको यति लामो समय पनि भइसक्यो, मन्त्रीमण्डल विस्तार हुन सकेन। यहाँले भने जस्तै नेपाली काङ्ग्रेसभित्र पनि गुट उपगुटहरू छन्। नेकपाको विवाद एकातिर छ अनि नेपाली काङ्ग्रेसभित्रको पनि एकातिर विवाद होला। यो मन्त्रीमण्डल विस्तार नहुनुको पछाडि यहाँले के देख्नुहुन्छ अथवा के सबैभन्दा मुख्य आधार हो?
सरकार बनेको करिबन एक महिना भयो।
हजुर
एक महिनाको अन्तरमा मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्नुपर्ने थियो, प्राप्त गरेका छैन। सम्भवतः आज या भोलिमा चाहिँ मन्त्रीमण्डलले पूर्णता प्राप्ति गर्छ।
हजुर
तर ढिलो भयो, अलिकति आलोचना सुरु भइसक्यो।
हजुर,
मर्निङ सोज the days भन्छन्, बिहानीले दिनको सङ्केत गर्छ भने सरकारको सङ्केत राम्रो देखिएन है, किन चाहिँ तपाईँको गठबन्धनले त पार्टीहरूले चाहिँ तपाईँको मन्त्रीहरूको नाम सिफारिस गर्न सक्नु भएन भन्ने खालको आलोचना सुरु भएको छ। म यहाँलाई स्मरण गराउँ र यहाँ मार्फत आदरणीय दाजुभाइ दिदीबहिनीलाई पनि म अनुरोध गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसको बहुमतको सरकार होइन। काङ्ग्रेस पार्टी एक्लैले यो सरकार सञ्चालन गर्न चाहिँ सक्दैन। यो सरकार निर्माण गर्नको लागि कम्युनिस्ट पार्टीका चाहिँ नेताहरूको योगदान छ, कम्युनिस्ट पार्टीको चाहिँ योगदान छ, नेकपा एमालेको योगदान छ, नेपाल कम्युनिस्ट पार्टी माओवादी लगायत मधेसवादी दलहरूको पनि चाहिँ यसमा योगदान छ, जनता समाजवादी पार्टीको पनि योगदान छ। जसले सरकार सञ्चालनमा चाहिँ योगदान पुर्यायो, जसले सरकार सञ्चालन गर्ने वातावरण चाहिँ सिर्जना गर्यो, जुन परिवेशले चाहिँ सरकारमा जाँदैछ उहाँहरूलाई पनि सँगै लिएर जाने दायित्व नेपाली कङ्ग्रेसको हो।
हजुर।
उहाँहरूको आन्तरिक समस्याले गर्दाखेरि माधव कुमार समूह सरकारमा आउने कि नआउने, आउँदै हुनुहुन्छ, अरू मधेसवादी दलहरू सरकारमा आउँदै हुनुहुन्छ, उहाँहरूले सरकारमा जाने पठाउने प्रतिनिधिको नाम समयमा सिफारिस गर्न नसकेका कारणले सरकार सञ्चालनमा ढिलाइ भयो। यो सरकार जनतालाई छैन, कुन पार्टीले सरकारमा मन्त्री पठायो कुन पार्टीले चाहिँ पठाएन त्यो मतलब छैन। जनताले के चाहन्छ? समयमा मन्त्रीमण्डल विस्तार होस्, मन्त्रीहरू मन्त्रालयमा पुग्नुहोस्, सेवाग्राहीले सेवा प्राप्त गर्नु, उनीहरूको चासो यो, जनताको चासो यो।
हजुर। हजुर।
यहाँनिर चाहिँ अलि ढिलो भएको छ, छिट्टै मन्त्रीमण्डलले पूर्णता प्राप्त गर्नुपर्छ, मन्त्रालयमा गएर काम सम्हाल्नुपर्छ। मन्त्रीहरूले पनि सरकारले पनि फेरि हिजोकै रवैया दोहोऱ्याउने, हिजोकै चाहिँ परिपाटी दोहोऱ्याउन हुँदैन।
हजुर।
हिजोकै परिपाटी दोहोऱ्याउने, हिजोकै रवैया दोहोऱ्याउने, तेरो मेरोको आधारमा चाहिँ त कर्मचारी भागभन्डा गर्ने, यताको मान्छेलाई टिपेर उता फालिदिने, उताकोलाई टिपेर अझ पर फालिदिने कुराहरू गरियो भने हिजोको सरकार र यो सरकारमा के फरक छ? कसरी मान्छेले विश्वास गर्छ? कामको आधारमा, गुणस्तरको आधारमा, क्षमताको आधारमा, योग्यताको आधारमा, दक्षताको आधारमा कर्मचारी व्यवस्थापन गर्ने, जनतालाई केन्द्रमा राखेर संविधानलाई बचाएर संविधानको मूल मर्म बमोजिम सरकार सञ्चालन गर्ने। करिबन अब चाहिँ 1.5 वर्षको अवधि छ। यो अवधिमा सरकार अत्यन्तै वैधानिक तरिकाले, व्यवस्थित तरिकाले जनताको पक्षमा, देशको पक्षमा चाहिँ काम गर्नुपर्छ। यसरी गयो भनेदेखि बल्ल हामीले सफलता प्राप्त गर्न सक्छौँ।
भनेपछि अब नेपाली काङ्ग्रेसलाई एकातिर मैले अगाडि पनि निवेदन गरेँ, वरदान मिलेको छ र त्यो सँगसँगै फलामको चिउरा चपाउने त्यो परिस्थिति पनि छ। अहिले धेरै त्यस्ता परिस्थितिहरू पनि देखिएका छन्। एकातिर विश्वभरि फैलिरहेको यो कोरोना महामारीको यो समस्या हामी पनि अहिले यसबाट प्रभावित छौँ। अर्कोतिर यहाँहरूको महाधिवेशन आउँदैछ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद त आफ्नो ठाउँमा छँदैछ, सरकार सञ्चालन पनि गर्नु छ, उता आन्तरिक विवादलाई पनि मिलाउनु छ, त्यो पनि एउटा समस्या छ। र अहिले भर्खरै पनि अब अफगानिस्तानबाट नेपालीहरूलाई यहाँ ल्याउनु पर्ने त्यो परिस्थिति पनि अहिले सिर्जना भएको छ, ल्याउने क्रम जारी पनि छ। भनेपछि यो समयमा अब नेपाली काङ्ग्रेसले कस्तो खालको भूमिका अपनाउनु पर्छ जस्तो लाग्छ?
अर्जुनजी, नेपाली कङ्ग्रेसको 75 वर्ष इतिहासमा नेपाली कङ्ग्रेस पार्टी गम्भीर सङ्कटमा उभिएको छ।
हजुर। हजुर।
कङ्ग्रेस पार्टीले आफ्नो विधान बमोजिम तोकिएको समयमा अधिवेशन सम्पन्न गर्नुपर्ने दायित्व आएको छ।
हजुर।
यही बिचमा देशमा कोरोनाको महामारी छ। धेरै नेपालीहरूको कोरोनाका कारणले ज्यान गयो। कोरोनाको कहरलाई कसरी पार लगाउने, नेपाली जनतालाई छिटोभन्दा छिटो खोप दिएर कसरी यस कोरोनाबाट चाहिँ बचाउने, यो राष्ट्रिय दायित्व पनि काङ्ग्रेसको काँधमा आएको छ। कोलिसन गभर्मेन्ट हो, विपक्षी पार्टीहरूलाई पनि जो चाहिँ तपाईँको साथमा लिएर अगाडि बढ्ने।
हजुर।
भर्खरै एमाले सत्ताबाट जाने ओली समूह जाने बहिर्गमन भएको छ। काङ्ग्रेस पार्टी जाने 3 वर्षमा जाने प्रतिपक्षमा बस्दाखेरि तपाईँले देख्नुभयो कहीँ तोडफोड आगजनी ध्वंस कहीँ भयो, पुरा चाहिँ भलाद्मी तरिकाले सत्तामा बसे यस्तै गरेर यो सत्ता हामीले सञ्चालन गरेर यस्तो गरेर चाहिँ सरकारलाई सहयोग गरे होइन।
हजुर।
तर ओली सरकारबाट बाहिर बित्तिकै ओलीका चाहिँ तपाईँको समर्थकहरू, ओलीका पार्टीहरू, अरिङ्गालहरू भन्छु म त, ओलीका अरिङ्गालहरू कसरी सडकमा चाहिँ उत्रे, कसरी चाहिँ च्यालेन्ज गरिसके, यो सबै कुरालाई व्यवस्थापन गरेर सबैलाई मिलाएर लिएर जानुपर्ने जाने बडो राष्ट्रिय दायित्व काङ्ग्रेसको काँधमा आएको छ। यसको लागि सबभन्दा पहिले कङ्ग्रेस पार्टीले आफूलाई लोकतान्त्रिक आचरणमा रूपान्तरण गर्नुपर्छ।
हजुर।
लोकतन्त्रको पाठशाला नेपाली कङ्ग्रेस पार्टी हो। यत्रो इतिहास बोकेको काङ्ग्रेस, राणा फाल्ने, पञ्चायत फाल्ने, 62 आन्दोलनको नेतृत्व गर्ने, गणतान्त्रिक आन्दोलनको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस, यसले आफैमा लोकतान्त्रिक संस्कार देखाउनुपर्छ। तोकेको समयमै अधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। यसको लागि सदस्यताहरूलाई चाहिँ बन्दोबस्त मिलाउने, बिना विवाद चाहिँ आफ्नो अधिवेशन सम्पन्न गर्ने, सामूहिक नेतृत्व स्थापित गर्ने, सँगसँगै यो जुन कार्यभार आइलागेको छ यसलाई पनि कुशलतापूर्वक सम्पन्न गर्नुपर्ने हुन्छ।
हजुर।
यो गर्न सकिएन भने हिजोको सरकारभन्दा जाने फेरि जनताले फरक दृष्टिकोणले यो सरकारलाई हेर्न सक्दैन। त्यस्तो भयो भने हाम्रो लागि पनि त्यो जाने अभिशाप हुन्छ। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस पार्टीले यो दुइटै जिम्मेवारीलाई आफ्नो पार्टीको आन्तरिक अधिवेशनलाई पनि व्यवस्थापन गर्ने, सरकार पनि ठिक ढङ्गले लिएर जाने र यो सरकार निर्माण गर्नको लागि सहयोग पुर्याउने राजनीतिक पार्टीहरूको सम्बन्धलाई पनि सुमधुर बनाएर अझ सत्ताबाट बहिर्गमन भएको ओली समूहलाई पनि फेरि विश्वासमा लिएर आफ्ना कर्महरू, आफ्ना कामहरू अगाडि गर्दै देश र जनताप्रतिको दायित्व एकसाथ पुरा गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यही ढङ्गले काङ्ग्रेस पार्टी अगाडि बढ्नुपर्छ।
अब नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकिँदैछ, भदौमा गर्ने भनिएको मङ्सिरमा पुगेको छ। अब यो तोकिएको मितिमा सम्भव छ महाधिवेशन होला, यो एउटा प्रश्न भयो। अर्को प्रश्न यहाँहरूको क्रियाशील सदस्यताको अनियमितताको छ। अब यो कहिले टुङ्गिने हो, के छ यसमा?
अर्जुनजी, अब नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यता जुन जुन जिल्लामा विवाद देखियो त्यो विवादलाई वैधानिक तरिकाले हल गर्नको लागि त्यो विवादलाई नेपाली काङ्ग्रेसको विधान बमोजिम हल गर्नको लागि भागभन्डाको आधारमा होइन, वडा कार्य समितिले सिफारिस गरेको हुनु पर्यो, पालिकाले सिफारिस गरेको हुनु पर्यो, प्रदेश कमिटीहरूले सिफारिस गरेको हुनु पर्यो।
हजुर।
नेपाली काङ्ग्रेसको विधान छ, विधान बमोजिम क्रियाशील सदस्यता जुन जुन जिल्लाबाट प्राप्त भएका छैनन् त्यसलाई अस्वीकार गर्ने, विधान बमोजिम आएका सदस्यलाई त्यसलाई चाहिँ स्वीकार गर्ने गरी छानबिन समितिले सम्भवतः आज अन्तिम रूप दिँदैछ।
हजुर हजुर।
आजको समय सीमा हो, 2 गतेभित्र चाहिँ सम्पन्न गर्नुपर्ने भनेर चाहिँ अस्ति पार्टीले आदेश गरिसकेको छ छानबिन समितिलाई।
अब आज सकेन भने के हुन्छ?
सकेन भने अधिवेशन हुनतिर चाहिँ गाह्रो छ, अप्ठ्यारो छ। त्यस कारण सक्नुपर्छ, नेताहरू काममा चाहिँ अहोरात्र खट्नु भएको छ, सक्नु होला, त्यो विवादलाई हल गर्नु होला। फेरि एउटा विधिले हल गर्ने कुरा हो, एउटा प्रक्रियाले हल गर्ने कुरा हो।
हजुर
उजुरी आयो भन्दैमा आत्तिनुपर्ने, त्यति साह्रै चाहिँ चिन्ता गर्नुपर्ने त कुरा छैन नि। त्यो उजुरीलाई कसरी हल गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
पार्टीको छ, पार्टीको विधान छ, विधानमा टेकेर त्यो समितिले क्रियाशील सदस्यता चाहिँ हल गर्छ। आज विश्वाससम्मलाई हल गरिसकेपछि निर्वाचन निर्देशिका बन्छ, सभापतिको हातमा क्रियाशील सदस्यता पुग्छ। त्यसपछि 18 गतेबाट हामीले चाहिँ वडा अधिवेशन गर्ने भनेका छौँ। हामी जिल्ला सभापतिहरू पार्टीको क्रियाशील सदस्यता बोकेर, विधान र नियमावली चाहिँ निर्वाचन निर्देशिका बोकेर हामी जिल्ला जिल्लामा जाउँछौँ, अधिवेशन हामीले सम्पन्न गर्छौँ।
हजुर। नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले देखिएको नि अब यो 14औं महाधिवेशन नजिकिँदै गर्दा अलिकति यो नीतिमा भन्दा नेतृत्वतिर बढी प्राथमिकता पाए जस्तो देखिएको छ, यहाँले के स्वीकार्नुहुन्छ?
अधिवेशन भनेको नेताहरूको व्यवस्थापन पनि हो अर्जुनजी।
हजुर
कुनै पनि पार्टीको अधिवेशन भनेको नेताहरूको व्यवस्थापन पनि हो।
हजुर हजुर
मुख्य कुरा त्योभन्दा पनि नीति र कार्यक्रमको पुनर्ताजगी।
हजुर
हरेक पार्टीको अधिवेशनमा आफ्नो पार्टीको नीति कार्यक्रमको विचारको बारेमा त्यहाँ प्रस्तुत हुन्छ विचारहरू, त्यसले पुनर्ताजगी प्राप्त गर्नुपर्छ। नेपाली काङ्ग्रेसको विचार भनेको राष्ट्रियता, लोकतन्त्र, समाजवाद यसका आदर्श हुन्।
हजुर
राष्ट्रियता, लोकतन्त्र, समाजवाद यसका आदर्श हुन्। अब समाजवाद कसरी चाहिँ स्थापित गर्ने, समाजवादमा हामी कसरी पुग्ने, काङ्ग्रेसको लोकतान्त्रिक समाजवाद के हो भन्ने बारेको बहस पनि चाहिँ अधिवेशनमा हुन्छ। त्यसकारण नीति कार्यक्रम पनि त्यहाँ प्रस्तुत हुन्छ र नेताहरूको व्यवस्था पनि कसरी गर्ने भन्ने बारेमा चाहिँ अधिवेशनमा बहस हुन्छ। तपाईँले भनेको कुरामा म आउँछु। नेपाली कङ्ग्रेस पार्टी नीतिमा भन्दा नेतामा चाहिँ प्रधान मतलब केन्द्रित रह्यो, नीति कार्यक्रमको बहसै छैन, छलफलै छैन, नेता मात्र कसरी व्यवस्थापन गर्न भन्ने बारेमा चाहिँ होल कन्सर्न्समा चिन्ता त्यहाँनिर छ भन्ने खालको जुन कुरा उठाउनु भएको छ, म अनुरोध गर्न चाहन्छु नेपाली कङ्ग्रेस पार्टीको अधिवेशनमा नीतिको बारेमा पनि छलफल हुन्छ, कार्यक्रमको बारेमा पनि बहस हुन्छ, पुनर्ताजगीको त्यहाँ हुन्छ, छलफल चाहिँ हुन्छ र नेताहरूको व्यवस्थापन पनि हुन्छ।
हजुर।
यो ढङ्गले हामीले नेपाली काङ्ग्रेसको अधिवेशनलाई बडो सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्छौँ। तोकेकै समयमा चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। त्यो गर्न सकेन भने पर हामीलाई प्रश्न चिन्ह खडा हुन्छ। काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी, आफूले अधिवेशन समयमा सम्पन्न नगर्ने, अरूलाई लोकतन्त्रको गाथा सिकाउने, अरूलाई लोकतान्त्रिक कुराहरू गर्ने भनेर फेरि आलोचना सुरु हुन्छ। त्यही सबै कुरालाई चाहिँ छोडेर तेरो मेरो नभनिकन अत्यन्तै चाहिँ सक्षम नेतृत्व, अत्यन्तै चाहिँ तपाईँको वैचारिक नेतृत्व, जुझारु नेतृत्व स्थापित गर्नुपर्छ। यो काममा हाम्रो अधिवेशनले हामीले सफलता प्राप्त गर्न सक्छौँ।
नेपाली काङ्ग्रेसभित्रको एउटा जुन छ नि पहिलादेखि नै यो कुरा त उठ्दै आएको सहज पुस्तान्तरणको प्रसङ्ग छ, अब यो कहाँनिर पुगेको छ? अब यो महाधिवेशनले केही गर्ला?
हरेक महाधिवेशनबाट केही न केही नयाँपन प्राप्त भएको छ। हरेक महाधिवेशनमा नयाँपन र नयाँ नेतृत्व आइसकेको छ। यसबाटको पनि नेतृत्व, यो अधिवेशनले पनि नयाँ नेतृत्व स्थापित गर्छ, नयाँपन पनि केही आउँछ। यसको मतलब सबै पुरानो पुस्तालाई चाहिँ स्थापित गर्ने, सबै चाहिँ तपाईँको सेन्ट्रल कमिटीदेखि लिएर चाहिँ विभिन्न कमिटीहरूमा युथहरू, नयाँ मान्छेहरू आउने भन्ने कुरा पनि सम्भव छैन। स्वाभाविक छ कि धेरैजसो प्रतिनिधित्व साथीहरूको युवाहरूको आउँछ। समावेशी पार्टीको रूपमा रूपान्तरण काङ्ग्रेस पार्टी भएको हुनाले समावेशी ढङ्गले पनि त्यसको चाहिँ संरचना निर्माण बन्छ। यसको मतलब फेरि सिनियर लिडरहरू, सिनियर नेताहरू जसले चाहिँ लामो समयसम्म योगदान पुर्याउनुपर्छ, उहाँहरू सबैलाई चाहिँ तपाईँको बहिर्गमन गराउने अनि चाहिँ अरू युथहरू मात्रै अगाडि आउने भन्ने कुरा पनि सम्भव छैन, त्यसरी जान पनि हुँदैन। त्यही कारण बडो चाहिँ त्यसलाई व्यवस्थित तरिकाले पुरानो नेतृत्व नयाँ नेतृत्वलाई चाहिँ हेरेर कामको क्षमताको योग्यताको आधारमा नेपाली काङ्ग्रेस पार्टीको चाहिँ संरचना बन्छ, अधिवेशनले त्यो खालको नेतृत्व स्थापित गर्छ र आम नेपाली जनताले खोजे जस्तो काङ्ग्रेस, रोजे जस्तो काङ्ग्रेस निर्माण गर्नको लागि काङ्ग्रेसको महाधिवेशन काबिल हुन्छ, सक्षम रहन्छ।
हजुर। भनेपछि अब नेपाली काङ्ग्रेसभित्र जस्तै नीतिमा भन्दा पनि यो एउटा नियत प्रधान भएका उदाहरणहरू पनि छन्, यहाँले कस्तो महसुस गरिरहनु भएको छ?
त्यति साह्रो बहस जाने, त्यति साह्रो वैचारिक बहस जानेमा झगडा गर्नुपर्ने कुनै कारण छैन काङ्ग्रेस पार्टीमा। काङ्ग्रेस पार्टीको विचारलाई सबैले स्वीकार गर्नुभएको छ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद यसका आदर्श हुन्। यसमा कुनै पनि तरिकाको कम्प्रोमाइज छैन, कुनै पनि नेताको चाहिँ फरक दृष्टिकोण छैन। त्यसलाई कार्यान्वयन कसरी गर्ने, पार्टीको विचारलाई चाहिँ जनताको तहसम्म कसरी पुर्याउने, कसरी त्यसलाई कार्यान्वयन गर्ने भन्ने बारेमा चाहिँ व्यक्ति व्यक्ति विशेषका चाहिँ धारणाहरू छन्, व्यक्ति विशेषका चाहिँ विचारहरू छन्। त्यस कारण केही समस्याहरू उत्पन्न भएको छ।
त्यसलाई नीति मात्र राम्रो भएर हुन्न नि अर्जुनजी, नीतिलाई कार्यान्वयन गर्नको लागि नेता पनि राम्रो चाहिन्छ नि। कुनै पनि नीति चाहिँ नराम्रो छैन नि, नीतिलाई कार्यान्वयन गर्ने नेतृत्व राम्रो हुनुपर्छ। क्विक डिसिसन गर्न सक्ने, अरूको विचारलाई पनि सम्मान गर्न सक्ने, पार्टीलाई चाहिँ पद्धतिमा लिएर जाने, विधिसम्मत तरिकाले चलाउनको लागि नेतृत्वको आवश्यकता पर्छ। नेतृत्व कहिलेकाहीँ त्यो ढङ्गले अगाडि नसर्दाखेरि, नेतृत्व त्यो ढङ्गले चाहिँ सम्बोधन नगर्दाखेरि नेतृत्वका विरुद्ध आक्रोश आउने, बेला बेला झगडा हुने, नेतृत्वप्रति अविश्वास पैदा हुने कारण त्यही हो। त्यसो भएको हुनाले नीति प्रधान नै हो मुख्य कुरा। तर नीति प्रधान हुँदाहुँदै पनि नेतृत्वले पनि त्यो नीतिलाई कार्यान्वयन गर्ने भएको हुनाले नीति र नेतृत्व एकसाथ अगाडि बढ्नुपर्छ है। त्यो हुन सकेन भने पार्टीहरू अगाडि बढ्न सक्दैनन्। नेपाली कङ्ग्रेस पार्टी पनि नीति राम्रो छ, यसको विचार हेर्नुहोस् त दुनियाँको नेतृत्व गरेको छ। हामीले पुँजीवादको विरोध गऱ्यौँ, हामीले साम्यवादको विरोध गऱ्यौँ, हामीले लोकतान्त्रिक समाजवाद नै संसारको उत्तम व्यवस्था हो भनेर अगाडि सार्यौँ। देखिए त बर्लिनका पर्खालहरू पनि भत्ते, रसियाका कति कम्युनिस्ट पार्टी पनि धराशायी भए, अमेरिकाले पुँजीवादको नेतृत्व गरेको थियो, त्यसले पनि संसारको नेतृत्व गर्न सकेन। अब हुने खाने वर्ग र हुँदा खाने वर्गको बिचको चाहिँ तपाईँको चाहिँ यो जुन बेमेल छ, खाडल छ, त्यसलाई पुरेर जाने लोकतान्त्रिक समाजवाद निर्माण गर्नको लागि नै अगाडि बढ्नुपर्ने हुन्छ। जनतालाई केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो काममा नेपाली कङ्ग्रेस पार्टीले चाहिँ सफलता प्राप्त गर्छ, आफ्नो अधिवेशन पनि सम्पन्न गर्छ, नेताहरूको पनि व्यवस्थापन गर्छ। ठिक ढङ्गले चाहिँ हामीले अधिवेशनलाई लिएर गएर हामी जनताको बिचमा उभिन्छ।
भनेपछि नेपाली काङ्ग्रेसभित्र पनि योगदान र क्षमताभन्दा पनि यो गोजीको मान्छे भन्छौँ नि हामीले, उनीहरूलाई निकालेर पद सुम्पिने त्यो एउटा व्यथिति छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यो दुर्भाग्य हो। जसले पार्टी पङ्क्तिमा काम गरेको छ, जसले दूर दराजमा जाने बसेर चाहिँ काङ्ग्रेसको चाहिँ विरासत जोगाएको छ, कठिन परिस्थितिमा चाहिँ लडेको छ, त्यसको मूल्याङ्कन हुनुपर्छ कि पर्दैन? म त भन्छु हरेक पार्टीमा चाहिँ आफ्नो आफ्नो कार्यकर्ताको चाहिँ मूल्याङ्कन गर्नुपर्छ। जिल्लामा कसले काम गर्यो, कसले कार्य सम्पादनमा चाहिँ तपाईँको चाहिँ अब्बल साबित गर्यो, कुन ढङ्गले जाने पार्टीका चाहिँ भातृ संस्थाहरू भगिनी संस्थाहरूले चाहिँ रन गर्नुपर्ने थियो, भयो कि भएनन्, यी सबै कुराको चाहिँ मूल्याङ्कन नेताहरूले गर्नुपर्ने हो, पार्टीले गर्नुपर्ने हो। तर त्यस्तो छैन। ठिक समयमा अधिवेशन पनि सम्पन्न नगर्ने, भातृ संस्थाहरूलाई पनि चलायमान नगराउने, पार्टी पङ्क्ति पनि ठिक ढङ्गले अगाडि बढेको छ कि छैन त्यसको चाहिँ मूल्याङ्कन नगर्ने, खालि वरिपरि कसले चाहिँ तपाईँको भजन गाउँछ, भजन मण्डलीको रूपमा को प्रस्तुत हुन्छ त्यसलाई मात्र अवसर दिने जुन किसिमको परिपाटी छ त्यो घातक हो। त्यसले चाहिँ कार्यकर्ताको मनोबल उच्च बनाउन सक्दैन, त्यसलाई जनताले राम्रो मान्दैन। त्यस कारण त्यो प्रवृत्ति हाम्रो पार्टीमा पनि छ, देखिएको छ, त्यसलाई अन्त्य गर्नुपर्छ। हाम्रो लडाइँ त्यही हो, त्यसरी जान हुँदैन है नेताहरू। नेपाली कङ्ग्रेस पार्टीप्रति धेरै कार्यकर्ताको योगदान छ, धेरै कार्यकर्ताको रगत बगेको छ, धेरै साथीहरू चाहिँ शहीद बन्नुभएको छ, त्यसको मूल्याङ्कन हुन जरुरी छ। होला कुनै नेतालाई समर्थन गर्नुहोला, कुनै नेताको विचारलाई चाहिँ साथीहरूले असहमति जाहेर गर्नुहोला, तर कङ्ग्रेस पार्टीमा उसको योगदान निकै ठुलो छ, दुःख पाएको छ, योगदान गरेको छ, त्याग गरेको छ, त्यसको समग्र मूल्याङ्कन गर्नुपर्छ भन्ने नै हाम्रो आवाज हो। त्यो मूल्याङ्कन भएको छैन यदा कदा। त्यसमा हामीले नेताहरूलाई खबरदारी गरेका छौँ, सचेत बनाएका छौँ कि त्यो ढङ्गको मूल्याङ्कन हुन जरुरी छ है। त्यसरी आफ्नो मान्छेलाई मात्र अगाडि सार्ने होइन, राम्रो मान्छेलाई पनि अगाडि तपाईँहरू सार्नुहोस्, दुःख पाएको, इमान्दार भएको, क्षमता भएको मान्छेलाई चाहिँ तपाईँहरू अगाडि सार्नुपर्छ भन्ने खालको बहस पनि प्रारम्भ भएको छ। त्यही ढङ्गले खबरदारी पनि हामीले गरेका छौँ। हरेक पोलिटिकल पार्टीहरूमा त्यो खालको प्रवृत्ति देखियो, त्यसले पार्टीप्रति पनि जाने विश्वास भएन। राजनीतिक पार्टीप्रतिको विश्वास टुट्यो भने जनताको नजरबाट, जनताको मनबाट राजनीतिक पार्टीको विश्वास टुट्यो भने प्रति यो चाहिँ ठुलो समस्या हुन्छ। जनताको नजरमा नेता बन्न सक्नु पऱ्यो नि, जनताले मेरो नेता हो भनेर श्रद्धापूर्वक त्यसलाई चाहिँ अभिवादन गर्ने परिस्थितिको निर्माण गर्न पऱ्यो नि। मेरो नेता आयो भन्दाखेरि चाहिँ श्रद्धापूर्वक सम्मान गर्न पऱ्यो, ए नेता आयो भनेर चाहिँ यसो मन्टो फर्काएर हिँड्नुपर्ने, यता नदेख्न पाए हुन्थ्यो भन्ने खालको परिस्थिति सिर्जना भयो भने के होला हाम्रो जाने हालत। तर त्यो खालको परिपाटीलाई अन्त्य गर्नुपर्छ। नेताहरूले तेरो मेरो नभनिकन समग्र मूल्याङ्कन गरेर क्षमता भएको मान्छे, राम्रो मान्छे, कार्यकर्तालाई पनि हेरेर, दुःख भएको मान्छेलाई पनि हेरेर यथोचित स्थान चाहिँ दिनुपर्छ। ती सबै काममा जाने व्यवस्थित चाहिँ गर्नुपर्छ, त्यो भएको छैन।
अब अन्तिममा एउटा प्रश्न सोध्न चाहेँ, अब महाधिवेशन नजिकिँदैछ, अबको यो महाधिवेशनले नीति र नेतृत्व दिन सक्ने त्यस्तो नेताको चयन गर्न सक्ला?
अर्जुनजी सक्छ। नेपाली कङ्ग्रेस पार्टीको इतिहास तपाईँले हेर्नुभयो भने बडो विचित्रको इतिहास। यसका नेताहरूले आफूले सत्ता लिन पनि सक्नुहुन्छ, आफूले सत्ता दिन पनि सक्नुहुन्छ। साथीहरूको बिचमा 15 सालमा सुवर्ण शमशेरले चाहिँ दुई तिहाई बहुमत लिएर आएर पार्टी सभापति भइसकेर दुई तिहाई बहुमत लिएर आएर मुलुकको प्रधानमन्त्री बन्ने अवसर प्राप्त गर्दा सुवर्ण शमशेरले भन्नुभयो मेरो नेता बीपी कोइराला हो, उहाँले सरकारको नेतृत्व गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभयो। आफूले आफू नेतृत्वमा दुई तिहाई बहुमत लिएर आएर सरकार सञ्चालन गर्ने अवसर प्राप्त गर्दाखेरि पनि अर्को नेतालाई चाहिँ प्रधानमन्त्रीमा प्रस्ताव गर्ने, उसको मातहतमा मन्त्रीमण्डलमा बस्ने इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टी हो। त्यसले त्याग गर्न सिकाएको छ। गणेशमान सिंहले प्राप्त गरेको प्रधानमन्त्रीको पद कृष्णप्रसाद भट्टराईलाई बुझाउनु भएको थियो। काङ्ग्रेस पार्टीमा त्यागको इतिहास पनि छ। नेताहरूले त्याग गर्नुहुन्छ, योगदान गर्नुहुन्छ, कुनै शङ्का चाहिँ छैन। तर यी सबै काममा नेपाली काङ्ग्रेसका नेताहरूले त्याग गरेर नेपाली काङ्ग्रेसको अधिवेशनलाई बडा सौहार्दपूर्ण तरिकाले सम्पन्न गर्ने, जनताले खोजे जस्तो, कार्यकर्ताले चाहे जस्तो अत्यन्तै सबल सक्षम नेतृत्व स्थापित गर्नुपर्छ। नेतृत्वले नेतृत्व कामयाब भएन नि, जनताले चाहे जस्तो किसिमको नेतृत्व आउन सकेन। तेरो भन्ने मेरो भन्ने विवाद गर्ने, गुटबुट सिर्जना गर्ने, मूल्याङ्कन नगर्ने, ठिक ढङ्गले चाहिँ देशलाई हाँक्न नसक्ने, यो खालको नेतृत्वबाट चाहिँ काङ्ग्रेस पार्टीले जाने अगाडि बढेको अवस्थालाई त्यसलाई चेन्ज गरेर अत्यन्तै सशक्त नेतृत्व, अत्यन्तै वैचारिक नेतृत्व, विधिलाई मान्ने, प्रक्रियालाई मान्ने र सबैलाई जाने समेटेर जाने सबैको नेता बन्ने खालको नेतृत्व स्थापित गर्ने काममा नेपाली कङ्ग्रेस पार्टीलाई सफलता मिल्छ र आम जनताले खोजे जस्तो गरी सरकार पनि सञ्चालन गर्नुपर्छ है। हिजो ओली सरकारले जे जति कामहरू गरो गलत गरो भनेर हामी विरोधमा आउने, सडकमा आउने, फेरि हामीले पनि त्यही पुनरावृत्ति गर्दै जाने हो भने अनि हामीलाई कसरी जनताले मान्छ?
हवस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
अर्जुनजी धन्यवाद, मलाई पनि केही विचारहरू राख्ने अवसर दिनुभयो। म यो पार्टी कामको सिलसिलामा काठमाडौँ आएको बेलामा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत, जनता टेलिभिजन मार्फत केही विचारहरू उपस्थित गर्ने अवसर दिनुभयो। त्यसको लागि तपाईँ र प्राविधिक साथी लगायत सिंहको परिवारलाई म धन्यवाद दिन्छु। हार्दिक धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सन्दर्भमा थियौँ र आजको कार्यक्रम सन्दर्भमा हामीले नेपाली काङ्ग्रेसको आउँदै गरेको 14औं महाधिवेशन केन्द्रित रहेर संवाद गऱ्यौँ। कार्यक्रम सन्दर्भबाट म अर्जुन नेपाल बिदा चाहन्छु। नमस्कार।